नमस्कार दर्शकबिन, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुपर्छ भनेर चौतर्फी दबाब बढेको थियो। हिजो जुन किसिमले युवाहरूमाथि, बच्चाहरूमाथि दमन गरियो, गोली छाती ताकी ताकी या टाउको ताकी ताकी प्रहार गरियो हो, त्यो अपराध पश्चात, राज्य आतंक पश्चात प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ। गृहमन्त्रीको राजीनामाले मात्रै हुँदैन, प्रधानमन्त्री स्वयंले राजीनामा दिनुपर्छ भनेर चौतर्फी दबाब आएको थियो। तर साँझ मन्त्रीपरिषदको बैठकपछि, शीर्ष तहका नेताहरूको बैठकपछि र सुरक्षा संयन्त्रहरूसँगको बैठकपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सन्देश बोक्दै आएका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले दम्ब देखाउँदै भनेका थिए, प्रधानमन्त्रीले अहिले राजीनामा दिनुहुन्न, तर परिस्थिति आफू अनुकूल हुँदैन, सबैको अहङ्कार टुट्छ र केपी शर्मा ओलीको अहङ्कार पनि यतिखेर चुर चुर भएको छ। दर्शकबिन, टुटेको छ अहङ्कार। त्यो कुन बेला टुट्यो? जुन बेला नेताहरूका घरहरू जलाइन थाले, जुन बेला नेताहरूलाई लखेटी लखेटी कुट्न थालियो, खेद्न थालियो, अब भाग्नका लागि हेलिकप्टर ठिक्क पार्ने अवस्था सिर्जना भयो। यो अवस्था हामीले निकै पहिलादेखि अवगत गराएका हौँ। हुन्छ है यो बङ्गलादेशको अवस्था यहाँ हुन्छ है, श्रीलङ्काको अवस्था यहाँ हुन्छ है, अब भर्खरै भएको इन्डोनेसियाको इतिहास नेपालमा दोहोरिन्छ है। सुध्रिनुहोस्, सच्चिनुहोस्, तर सच्चिँदैन। झन् झन् को छ र प्रश्न उठाउने, हामीलाई चुनौती दिन सक्ने को छ र? युवाहरू जति खाडी पठायौँ, अब सडकमा को आउँछ? अरू कसैमाथि विश्वास छैन र कोही आइहाल्यो भने त्यसको चरित्र हत्या हामी गरिहाल्छौँ, अनेक कोणबाट अनेक किसिमका आरोपहरू लगाइहाल्छौँ, भएका नभएका सबै दोषहरू देखाइहाल्छौँ। आफू शरीरभरि दागै दाग बोकेर बस्ने, दागहरूको थुप्रो भएर बस्ने, डुङ डुङ्ती गनाएर बस्ने, अनि अरूलाई भएका दागहरू पनि देखाउने, नभएका दागहरू पनि देखाउने र त्यो अपराधी हो भन्दै हिँड्ने। कोही यदि प्रतिवाद गर्न आयो, कोही आवाज उठाउन आयो, होइन यहाँ त अन्याय भयो, अपराध भयो, यहाँ कानुन बमोजिम भएन, यो विधिको शासन भएन, कानुनी सर्वोच्चता भएन, संसदीय सर्वोच्चता भएन, के पनि भएन, नेताहरूको निरङ्कुश तन्त्र चल्यो, यहाँ दलतन्त्र चल्यो, नेतातन्त्र चल्यो। यसरी चल्दैन देश। संविधान मान्नुपर्छ, कानुन मान्नुपर्छ, संविधान बनाउनेहरूले पनि संविधान मान्नुपर्छ, कानुन मान्नुपर्छ भन्दै गर्दा हामी क्रान्ति गरेर आएका हौँ भन्दै आफैले आफ्नै जुङ्गामा ताउ दिँदै हिँड्ने र अन्ततः त्यसको फल भोगेका छन् नेताहरूले। र सम्झाउनेहरूलाई भन्थे कि खै त बङ्गलादेश भएको, धेरै पहिलादेखि बङ्गलादेश हुन्छ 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 भनिन्थ्यो, खै त यो श्रीलङ्का भएको, धेरै पहिलादेखि भनिन्थ्यो, अब भयो, देख्नुभयो होइन, महसुस गर्नुभयो होइन, र अन्ततः राजीनामा दिन बाध्य हुनुभयो होइन। त्यो दम्बले काम गरेन, त्यो अहङ्कारले काम गरेन। अलिकति सुध्रिएको भए, अलिकति जनता जनार्दन हुन्, जनता सर्वे सर्वा हुन्, जनताबाट जुन किसिमको आदेश लिइएको छ, जनादेश मतादेश, त्यही अनुरूप काम गर्नुपर्छ भन्ने कुरा यो दिमागमा कुनै समय छिरेको भए अहिले यो भाग्नुपर्ने, ज्यान जोगाएर भाग्नुपर्ने अवस्था सिर्जना हुन्थ्यो त? हुँदैन थियो। र देश अब यो अनिश्चयतिर, अन्धकारतिर जान्थ्यो त? जाँदैन थियो। अब त तपाईँहरूसँग त टन्न पैसा छ, विदेश जानु होला, त्यहाँ पनि शानदार जिन्दगी होला नेताहरूको, तर यहीँ बसेर व्यवस्थाको वकालत गर्नेहरूको के हालत हुन्छ त्यो विषयमा कहिल्यै कसैले चिन्ता गरेन। अब अनिश्चय छाएको छ, यो अनिश्चयको बीचमा यो देशलाई अब कसले सम्हाल्छ? यी तमाम प्रश्नहरू अब उठिएका छन्, अब उब्जिएका छन् र प्रधानमन्त्रीले राजीनामा दिएका छन्। गृहमन्त्रीले तत्कालै राजीनामा दिएका थिए, अब म यो पदमा बस्न मिल्दैन भनेर। र प्रधानमन्त्रीले जब घरहरू जल्न थाले, जब आगो जल्न थाल्यो, जता हेऱ्यो त्यतै आगो नै आगो, धुवाँ नै धुवाँ देखिन थाल्यो, जब नेताहरू हात जोड्नेहरू परैबाट झुकेर काहीँ कतै चाकडीमा भजनमा तलमाथि पर्छ कि भनेर परैबाट झुकेर नमस्कार गर्नेहरू, धनुषटङ्कार शैलीमा नमस्कार गर्नेहरू मात्रै देखेका नेताहरूले आज लात हान्दै लखेट्दै आउने विरोधी जनताहरूको पनि सामना गर्नु परिराखेको छ र ज्यान लिनका निमित्त तमतयार भएर बसेका, अवसर हेरेर मौका कुरेर बसेका जनताहरूको सामना गर्नु परेको छ। हामी त भोट पाएकाहरू हौँ, जितेर आएकाहरू हौँ। लोकतन्त्रमा हामीसँग जनता नभए कोसँग छ? खै त तपाईँहरूको जनता कहाँ छ? देखियो, यो अत्याचारले सीमा नागेपछि यो अवस्था हुन्छ जुन तपाईँहरूले भोग्दै हुनुहुन्छ। दर्शकबिन, प्रधानमन्त्रीले राष्ट्रपतिलाई सम्बोधन गर्दै राजीनामा दिएका छन्। सम्माननीय प्रधान राष्ट्रपतिज्यू, के छ यो राजीनामाको बेहोरा, म त्यो वाचन गर्दैछु। सम्माननीय राष्ट्रपतिज्यू, सम्मत 2081 साल असार 31 गते नेपालको संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्री नियुक्त भएकोमा हाल मुलुकमा उत्पन्न असामान्य परिस्थितिलाई ध्यानमा राख्दै संविधान सम्मत राजनैतिक निकास र समस्या समाधानको थप पहलका लागि संविधानको धारा 77(1) क बमोजिम आजैका मितिदेखि लागू हुने गरी प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु। केपी शर्मा ओली प्रधानमन्त्री, मिति 2082 5 महिना 24 गते आजको मिति। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय सर्वपक्षीय बैठक आह्वान गरेका थिए आज 6 बजे र हामीले योभन्दा अघिल्लो भर्खरै अपलोड भएको भिडियोमै भनेका थियौँ कि 6 बजेसम्म टिक्न सक्छ त यो केपी शर्मा ओली नेतृत्वको सरकार। अब एक एक सेकेन्ड, एक एक मिनेट जति लम्बिन्छ त्यति नै खतरा बढ्दै जान्छ, त्यति नै आगो बल्दै जान्छ, त्यत्तिकै विनाश निम्तिँदै जाने थियो र अन्तिम समयमा आएर मात्रै उनले त्यो खतरा महसुस गरे। जब आफ्नो नजिकै आइपुग्यो अनि बल्ल उनले चाल पाए। सम्भवतः अब उनको वरिपरिको भजन गाउने घेराहरू पनि छिन्न भिन्न भागाभागको अवस्थामा पुग्यो होला। त्यसपछि बल्ल उनका आँखाले देख्न थाले, कानले सुन्न थाले र यो चेतनाले के हुँदैछ भन्ने कुराको भ्याउ पायो। नभए त उनी नसामा लट्ठ थिए, मदमस्त जस्तै। खुल्ला आँखाले हेर्दा त बाहिर सब थोक चकमन्न छ, अन्धकार छ, के पनि बाँकी छैन। तत्पश्चात हतार हतार राजीनामा लेखेका छन् र अन्ततः राजनैतिक निकासका निमित्त पछिल्लो जुन किसिमका घटनाक्रमहरू विकसित भएका छन् यसको समाधानका निमित्त भन्दै उनले पदबाट राजीनामा दिएका छन्। अब राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ, यो सत्ताको बागडोर कसले सम्हाल्छ, कसको हातमा जान्छ देश र देशले निकास कसरी पाउँछ, त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। यद्यपि हामीलाई पनि कुनै न कुनै गोलीले ताकेर बसेको हुन्छ। अहिलेसम्म पनि हामी या संयोगले भनौँ या भाग्यले भनौँ बाँचेकाहरू हौँ, जो अग्रपङ्क्तिमा रहेर मैदानमै रिपोर्टिङ गरिराखेका हुन्छौँ र बाँचिएछ भने हामी पनि राजनैतिक घटनाक्रम जसरी विकसित हुन्छ, विकसित हुने घटनाक्रमतर्फ प्रत्यक्ष नजर दौडाउने नै छौँ। यहाँहरूलाई हामी अवगत गराउने नै छौँ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार। र जाँदा जाँदै यो व्यवस्था बचोस्, अवस्था परिवर्तन होस् र यो व्यवस्थामा कमी केही पनि थिएन, कमी थियो त केवल नेताहरूको चरित्रमा र यही व्यवस्थालाई सुधार गर्ने, टल्काउने, यसलाई जे जस्ता कमी कमजोरीहरू छन् अनावश्यक खर्च गर्ने गरी कार्यकर्ता व्यवस्थापनका लागि जुन स्ट्रक्चरहरू, जुन संरचनाहरू निर्माण गरिएको छ त्यसलाई ध्वस्त पार्ने अनि नयाँ किसिमको पुनर्संरचना निर्माण गरेर यही व्यवस्थालाई टल्काउनेतिर देश अगाडि बढोस्, हामी त्यही चाहन्छौँ। यहाँहरू सबैको जय होस्। धेरै धेरै धन्यवाद।